क्षेत्र नम्बर 3 अन्तर्गत 3वटा पालिकासँग हामी जोडिएका छौँ। मुख्यतः यो गोकर्णेश्वर नगर आज हामी जहाँ सम्मेलन गर्दैछौँ, अर्को हाम्रो कागेश्वरी मनोहरा नगरपालिका, त्यसको 3टा वडा 1, 2, 3 हाम्रो क्षेत्रमा जोडिन्छ। यसै गरी महानगरको 6 नम्बर वडा बौद्ध जोडिन्छ। यो भौगोलिक अवस्थितिमा यो क्षेत्र पर्छ र कागेश्वरी नगरतिर जाँदा धार्मिक पर्यटकीय ठुलो आधारित क्षेत्रहरू हाम्रै क्षेत्रभित्र पर्छन्। गोकर्णेश्वरमा आउँदा समग्र हेर्यो भने विश्व सम्पदा सूचीमा भएका धेरै पुरातात्विक चिजहरू हाम्रो नगरभित्र पर्छन्। यहाँ चाहिँ हामी यता गयौँ भने नुवाकोटसँग जोडिन्छौँ जिल्लाको हिसाबले, यतापट्टि हेऱ्यो भने थोरै सिन्धुपाल्चोकसँग पनि हामी जिल्लागत रूपमा जोडिन्छौँ र प्रचुर सम्भावना भएको धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र भएको चाहिँ यो स्थल छ। यता गयौँ भने हामी बौद्धसँग जोडिन्छौँ, जहाँ चाहिँ विश्वका चाहिँ बुद्धिस्टहरूको एउटा आस्थाको केन्द्रसँग पनि हामी जोडिन्छौँ। यहाँको भौगोलिक अवस्थिति यस्तो छ। यहीँ नजिकै हामी शहीद पार्कको नजिकै छौँ मुनि, त्यहाँ हामीले 12,000 करिबन हामीले जनयुद्धका शहीदहरूको पनि नाम चाहिँ ताम्रापत्रमा लिपिबद्ध गरेर राखेका छौँ। हामी त्यो शहीद भूमि, एक शहीद भूमिको नाम अङ्कित ठाउँमा पनि हामी छौँ। हामी यो अवस्थितिमा छौँ। यही सँगै जाँदाखेरि गोकर्ण रिसोर्ट यहाँ एउटा छ, जहाँबाट हामीले बाटो निकास गरेर चाहिँ गागलफेदी गोकर्ण नयाँपाटी तपाईँ गागलफेदी आलाकोट भद्रवास पुर्याउनु पर्ने कोरिडोरको काम छ, त्यो गर्न हामी सकिराखेका छैनौँ। सबै चिजको महत्त्व छ, तर हामी पुनर्निर्माणमा ध्यान दिन सकिराखेका छैनौँ। यो आज मात्रैको समस्या होइन। 46 सालमा प्रजातन्त्र आएदेखि आजसम्म हामी लडिराखेका छौँ। 46 सालदेखि आजसम्म लड्दा हामी करिब करिब 36 वर्षको सामाजिक जीवनमा पनि हामीले यो काम सम्पन्न गरेका छैनौँ। किन? यो प्रश्न पनि जनताले हामीमाथि तेर्स्याएका छन्। हामी 46 सालमा प्रजातन्त्र आयो, हिजो सत्तामा जो जो रहे काङ्ग्रेस एमालेको नामबाट तिनले गर्न चाहेनन् भन्ने बेलामा भन्थे भोटबटुलमा हामी यो खोल्छौँ, तर तिनले गर्दैनन्। पछिल्लो चरण हामी आयौँ, माओवादीहरू आयौँ, हामीले पहल र प्रयत्न गर्दै जाँदाखेरि त्यसलाई त हामीले मूर्त रूप दिन सकेनौँ, तर शिवपुरी राष्ट्रिय निकुञ्जलाई चाहिँ मानव आवजावत गर्ने र सुविधा सम्पन्न बाटो बनाउने काममा हामीले त्यो कार्यान्वयन गर्न सक्यौँ। हामीले त्यति बेलै सक्यौँ, केही कानुनी अडचनका बीच पछिल्लो चरण निर्णय भएर आयो, त्यो काम गर्न सक्यौँ। यस मानेमा पनि हिजोदेखि काङ्ग्रेस एमाले नगरेका काम माओवादीले गर्न सक्छ भन्ने चाहिँ एउटा उत्कृष्ट प्रुफको रूपमा त्यो हामी सार्वजनिक गर्न चाहन्छौँ।
सबभन्दा पहिला तपाईलाई थाहा भइसकेको छ, हाम्रो पार्टी केन्द्रको बैठक भर्खरै समापन भएको छ। पार्टी केन्द्रले धेरै उचाइबाट छलफल र बहस गरेको छ, त्यसले धेरै राम्रा निचोडहरू निकालेको छ। त्योभन्दा पनि कमरेड अध्यक्षले पहिला केन्द्रीय कार्यालयको बैठक, त्यसपछि स्थायी समितिको बैठक, त्यसपछि परामर्श बैठकहरू, यी सबैबाट प्राप्त भएका ती शिक्षा अनुभवहरू, खजानाहरू समेटेर उहाँले प्रतिवेदन पेश गर्नुभएको छ। त्यो प्रतिवेदन वास्तवमै भन्ने हो भने एउटा निरन्तरतामा क्रमभङ्ग अर्थात् पोलिटिकल सिफ्ट, त्यो चाहिँ अहिलेसम्म आएको निरन्तरतामा एउटा बदलाव अथवा परिवर्तनतिर हामी जाँदैछौँ र त्यस अर्थमा हामीले चाहेको, हामीले इच्छा गरेको, हामीले अपेक्षा गरेको अनुसार नै प्रतिवेदन आएको छ। वास्तवमा प्रदेशको इन्चार्ज र जिल्लाको इन्चार्ज संयोजक र सचिव लगायतको हाम्रो नेतृत्वको टिम यहाँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ। हामी सबैको टिमको चाहिँ अहिले स्पिरिट के छ भने काठमाडौँ फर्स्ट। काठमाडौँ फर्स्ट किन त भन्दाखेरि यो देशको राजधानी पनि हो, यो चाहिँ फेरि यहाँ चाहिँ सबै क्रियाकलापहरू यहीँबाट सञ्चालित हुन्छन्। देशको सबैभन्दा ठुलो प्रशासनिक केन्द्र सिंहदरबार पनि यहीँ छ। अब यति भइसकेपछि तपाईँहरूले आफ्नो मनोमिटरलाई चाहिँ कति दौडाउनु भयो मलाई धेरै भन्नु पर्दैन, सबै कुरा यहीँ केन्द्रित छन्। यसलाई विकेन्द्रित गर्नका लागि र सङ्घीयतालाई विकास गर्नका लागि हामीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको विकास त गऱ्यौँ, अर्थात् स्थापित त गऱ्यौँ, त्यो अझै ठिक ढङ्गले लागू गर्न सकिएको छैन। मात्रै होइन, वास्तवमा भन्नुहुन्छ भने पुराना पार्टीहरू काङ्ग्रेस एमालेलाई अहिले जनताले पाएका अधिकार बढी भएको लागिरहेको छ। उनीहरू जनताका अधिकारहरू सबै कटौती गर्न लागिरहेका छन्। जनताका अधिकारहरू कटौती गर्नका लागि तपाईँहरूले सुनिराख्नु भएको छ। हुन त उनीहरूको संविधान संशोधनको कुरा आवरण मात्रै हो, बहाना मात्रै हो सरकारमा जानका लागि। किनभने पहिलो र दोस्रो पार्टी मिलेर सरकारमा जानुपर्ने उनीहरूलाई थियो, सत्ता लिप्साले धेरै चाहिँ छटपटी भइरहेको थियो। त्योभन्दा पनि ठुलो कुरो धेरै ठाउँमा तपाईँहरूले सुनिसक्नु भएको छ, मैले त्यसमा व्याख्या गर्नु पर्दैन। प्रतीक थापा र बेचन झाको गिरफ्तारीपछि उनीहरूको पुरै मुटु हल्लियो। काङ्ग्रेस र एमालेको मुटु हल्लिसकेपछि उनीहरू आतङ्कित भएर मध्यरातमा चाहिँ हाम्रा विरुद्ध सम्झौता सहमति गरेर नयाँ सरकार बनाए। त्यो नयाँ सरकार असंवैधानिक छ, अप्राकृतिक छ, अस्वाभाविक छ र त्यति बेला बुद्धिजीवीहरूले, राजनीतिक विश्लेषकहरूले, सबैले र हामीले पनि भनेका थियौँ, मुख्यतः नागरिक समाज सबैले एक स्वरमा के भनेका थिए भने पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कुरा सर्वथा गलत कुरा हो, यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत पनि कुरा हो, यो सरकार तानाशाही हुन सक्छ, अधिनायकवादी हुन सक्छ भनेर जे भनेका थियौँ त्यो आज पुष्टि भइरहेको छ। प्रिय कमरेडहरू, विचार गर्नु त, म सभामुख हुँदाखेरि कुनै वर्ष मङ्सिरको 28 गते संसद बोलाइएको थियो, कुनै वर्ष मङ्सिर पुसको 5 गते बोलाइएको थियो, ढिलोमा वास्तवमा पुसको 12 मा बोलाइएको थियो। चुनाव भएको वर्षमा त चुनावी कारणले केही ढिला त हुन्थ्यो, तर अहिले संसद बोलाइरहेको छैन यो सरकारले। यो संसद नबोलाउनमा बदनियतपूर्ण नियत रहेको छ। वास्तवमा के हो त तपाईँहरूले बुझिसक्नु भएको छ। अहिले चाहिने चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको असाध्य जटिल पेचिलो स्थितिमा राष्ट्रिय एकता बनाउन पर्ने थियो। राष्ट्रिय एकता बनाउनका लागि पहल र प्रयत्न गर्नु त कता हो कता, राष्ट्रलाई चाहिँ कमजोर बनाउनका लागि पार्टीहरूलाई तोडफोड गर्ने, पार्टीहरूलाई कमजोर बनाउने, दल विभाजन गर्ने अध्यादेश ल्याउन जमर्को गर्दै राखेको छ। उनीहरूको बिचमा कुरा चलेको छ, तर कुरा मिलेको छैन, कुरा मिलेको छैन र संविधान संशोधनको त्यो बहाना चाहिँ उनीहरूले नै चकनाचुर पारिसकेका छन्। त्यो भर्खरै एमालेको केन्द्रीय कमिटीको बैठकमा एमालेको अध्यक्ष एवं देशको प्रधानमन्त्रीले के भन्यो भने 87 सालमा अब संविधान संशोधन गरेपछि उनीहरूको त्यो फाटेको जालले छेकिएको चाहिँ कुरा सबै छटाछुल्ल भएको छ र काङ्ग्रेसहरूले के भन्न थालेका छन् भने, म धेरै लामो व्याख्या नगरिकन यो समीकरणको औचित्य सिद्धियो भनिराखेका छन्। अरू कुरा त तपाईँहरूले रेडियोमा सुन्नुभएको छ, टिभीमा हेर्नुभएको छ, पत्रपत्रिका पढ्नुभएको छ। म अहिले बढी भर्खरै समापन भएको केन्द्रीय समितिको बैठकमै सम्पूर्ण रूपले केन्द्रित हुन चाहन्छु। प्रिय कमरेडहरू, अहिलेको केन्द्रीय समितिको बैठकले वास्तवमा मार्क्सवादका मुख्य तीनवटा अङ्गहरू, तीन अङ्गहरू तपाईँहरूलाई थाहा छ, मैले फेरि दोहोऱ्याउन चाहन्छु। मार्क्सवादी दर्शन, अनि त्यसपछि राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवाद। यी चाहिँ सम्पूर्ण चाहिँ मार्क्सवादी पद्धतिका यी महान कुराहरू हुन्। त्यस सम्बन्धमा हाम्रो पार्टीले दर्शनमा चाहिँ अलिकति त्यहाँ पढ्दै जाँदाखेरि बिचबिचमा अलिकति भ्रमहरू देख्न पाइन्छ र यो समाजवाद र समाजवादी अर्थतन्त्रमा अहिले सबभन्दा जोड दिनुपर्ने कुरा चाहिँ के हो भने समाजवादी अर्थतन्त्रमा, समाजवादी अर्थतन्त्रको चाहिँ त्यहाँ प्रशस्त गुणहरू देख्न पाइन्छ। जस्तो उदाहरणका लागि त्यहाँ चाहिँ ग्रासरुट सुशासनको कुरा गरिएको छ। वास्तवमा जरादेखि नै एउटा राग पैदा गर्नुपर्छ भन्ने त्यसमा आशय छ। जस्तो राग भन्दाखेरि पहिला हामी जनयुद्धको तयारी गर्दाखेरि जनयुद्धको उठान गर्दै जाँदाखेरि अर्थात् तयारी गर्दा हामीले जरासम्म एउटा राग पैदा गर्यौँ। वास्तवमा महिला, जनजाति, आदिवासी, दलित सबैमा यस्तो राग पैदा भयो कि त्यो जरैबाट उठ्यो, यस्तो तागत बन्यो कि धरतीलाई नै पुरै हाम्रो पक्षमा पार्न हामीले सक्यौँ। बडे बडे विश्लेषकहरू, बडे बडे पत्रकारहरू, सम्पादकहरू दुनियाँका, मैले धेरै नाम लिनु आवश्यक पर्दैन, तपाईँहरूलाई थाहा छ, Gary Lewis, Charles Haviland, Anand Swarup Verma, Lee Ernesto लगायतकाले नेपालतिर हेर नयाँ संसार जन्मँदैछ भनेर त्यत्तिकै लेखा होइन। अझ सबभन्दा महत्त्वपूर्ण कुरा त पछिल्लो यो दशकको सबभन्दा जनआधारित विद्रोह, उनीहरूको भाषामा विद्रोह जनयुद्ध नै हो भनेर सारा संसारभरिले मान्न बाध्य हुन पार्यौँ हामीले। के का आधारमा त भन्दाखेरि विचारका आधारमा, राजनीतिक कार्यदिशाका आधारमा। अनि हामीले चाहिँ गम्भीर तयारी त्यतिखेर हामीले भनेका पनि थियौँ, नयाँ ढङ्गले त्यो कुरा सधैँभरि आवश्यक छ। वैचारिक राजनीतिक तयारी, सङ्गठनात्मक तयारी, प्राविधिक तयारी, सङ्घर्षको तयारी। अहिले पनि नयाँ रूपमा त्यही होइन, त्यसको सार तत्त्वलाई बुझेर हामीले त्यो तयारी गर्नुपर्छ, पुरै पारदर्शी हुनुपर्छ। अब अभियान पनि हामीले भनेका छौँ। एउटा पहिलो अभियान हामीले चाहिँ हाम्रो अभियान सबभन्दा पहिला यो पूर्व पश्चिम लोकमार्गलाई प्राथमिकता दिएर चाहिँ कार्यक्रम बनाइन्छ। दोस्रो कुरा यो हुलाकी राजमार्ग अर्थात् मधेस जागरण अभियानको रूपमा त्यसलाई परिभाषित गरे पनि हुन्छ। तेस्रो अभियान भ्यालीमा चलाउनुपर्छ भन्ने छ। भ्यालीमा पनि अहिले यहाँ भन्दै गर्दाखेरि काठको अभियान पनि चलाउनुपर्छ, किनभने ओझेल पर्यो। अब अभियानकै रूपमा नगर्दाखेरि यसलाई अगाडि ल्याउन सकिँदैन भन्ने छ। अब अन्तिममा नवप्रवर्तनको विकास बिना विज्ञानको समुन्नति असम्भव छ। त्यो नवप्रवर्तन, नवप्रवर्तन फेरि पनि नवपरिवर्तन हो र समुन्नतिका लागि हामी त्यो दिशातिर जाउँ। र अन्तिममा फेरि पनि एकपल्ट खुला सिधा स्पष्ट मनमा लागेको कुरा यो बन्द सत्रभित्र त्यो भन्न हुन्छ, भन्नै पर्छ। छलफल गरेर एउटा राम्रो निचोडका साथ तपाईँहरूले यो सम्मेलन सफल पार्नुहुनेछ। नीति नेतृत्वको त कुरा भइसक्यो, सारा तागत लगाएर हामी अगाडि बढौँ। वास्तवमा काठमाडौँ फर्स्टले चाहिँ देशैभरि एउटा नयाँ र एउटा शक्तिशाली सन्देश दिनेछ। त्यसका लागि जुटौँ, अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।
सम्पूर्ण उपस्थित आदरणीय हाम्रा पार्टीका कमरेडहरूलाई गोकर्णेश्वर नगर समिति आयोजक समितिको संयोजकको तर्फबाट र आज कार्यक्रमको अध्यक्षको तर्फबाट न्यानो अभिवादन सहित न्यानो अभिवादन। कमरेडहरू, हामीले जति यो आजको सम्मेलनमा यहाँहरूलाई आमन्त्रण गरेका थियौँ, यहाँहरू आउनुभयो। यो आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै हाम्रो यो उद्घाटन सत्र पछि हाम्रो बन्द सत्र हुनेछ। बन्द सत्रमा हामीले विगतको 2078 सालमा नगर सम्मेलन भव्य रूपमा सम्पन्न गरेका थियौँ। त्यो सम्मेलन पश्चात हामीले एउटा कार्य समिति निर्माण गरेर निरन्तर रूपमा 3 वर्षसम्म त्यो नगर समितिले गरेका प्रगति विवरणहरू पनि आउनेछ र भावी कार्ययोजना पनि तयारी गर्नेछ।
भन्ने यहाँहरूलाई जानकारी गराउँदै हामीले अबको नगर जुन सम्मेलन लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ हामी अगाडि बढाउने अस्ति भर्खरै नगरको चाहिँ बैठकबाट निर्णय भएको हुनाले कमरेडहरूले स्वच्छ किसिमको प्रतिस्पर्धा गर्न पाइनेछ। त्यसको लागि पनि तयारीको लागि म हार्दिक अनुरोध गर्दै उद्घाटन सभा यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।